सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ नक्कली डीएसपी प्रसङ्गबाट। काठमाडौँको लाजिमपाटमा मधेसी युवालाई दुर्व्यवहार गर्ने नक्कली डीएसपी पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको धनगढीका प्रवीण श्रेष्ठ रहेका छन्। दरबार मार्ग प्रहरीले ती व्यक्तिलाई आइतबार पक्राउ गरेको हो। उनले गत शनिबार राति लाजिमपाट क्षेत्रमा गाडी साइड लगाउने विषयमा एकजना मधेसी युवालाई आफू प्रहरीको डीएसपी भएको भन्दै धाक धम्कीसहित गाली गलौज गरेका थिए। वीरगञ्जका अङ्कित गुप्ताले गाडी ओभरटेक गरेको भन्दै श्रेष्ठले उनलाई त इन्डियन नागरिकता छ कि छैन, म डीएसपी हुँ भन्दै अपशब्द समेत प्रयोग गरेका थिए। श्रेष्ठले गुप्तालाई धम्क्याएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। धम्क्याउने श्रेष्ठ प्रहरी नभएको दरबार मार्ग प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2007 सालमा जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापनाका लागि काङ्ग्रेसको नेतृत्वमा सशस्त्र क्रान्ति नै भएको थियो। उक्त क्रान्तिलाई तत्कालीन राजा त्रिभुवनले साथ दिएपछि प्रजातन्त्र स्थापना सम्भव भएको बताइन्छ। तर गणतन्त्र स्थापना पछि भने प्रजातन्त्र दिवस ओलझेलमा परेको थियो। गत माघ 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2080 मूल समारोह समितिको बैठकले दिवसलाई फागुन 6, 7 र 8 गते 3 दिनसम्म भव्यतापूर्वक मनाउने निर्णय गरेको थियो। बैठकले घर घरमा दीपावली गर्न र राष्ट्रिय झण्डा फहराउन आह्वान समेत गरेको थियो। दिवस मनाउन साथै प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरिएको छ। प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टोडीखेलमा विशेष समारोह आयोजना मनाइएको छ। उक्त समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, जनप्रतिनिधि, राष्ट्रिय सेवक, कर्मचारी, सुरक्षाकर्मी, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका पदाधिकारी, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व लगायतको सहभागिता छ। सरसफाई, प्रभात फेरी, खेलकुद, प्रवचन तथा साहित्यिक गोष्ठी, सांस्कृतिक कार्यक्रम र विभिन्न झाँकी प्रदर्शनी लगायतका कार्यक्रम आयोजना गरी प्रजातन्त्र दिवस मनाइँदैछ। दिवसका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक प्रणालीले सिर्जना गरेका अथाह सम्भावनालाई अवसरमा बदल्नुपर्ने बताएका छन्। काठमाडौँको सैनिक मञ्च टुडीखेलमा आज बिहान आयोजित राष्ट्रिय प्रजातन्त्र दिवसको औपचारिक समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणसहित समाजवादको बलियो आधार खडा गर्नुपर्नेमा जोड दिए। सन् 2030 सम्म नेपाललाई अतिकम विकसित राष्ट्रबाट स्तरोन्नतिसहित विकास उन्मुख राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कुल गृहस्थ उत्पादनमा गुणात्मक विकास गर्ने राष्ट्रको जिम्मेवारी रहेको बताए। परम्परागत विकासको मोडेल पुनरावलोकन गरी उत्पादन र रोजगारी सृजनामा केन्द्रित हुनुहुन्छ। प्रधानमन्त्रीले भने, रोजगारीका अवसरहरू सृजना गरी बौद्धिक पलायन रोक्नु छ। युवाहरूमा आशाको रक्त सञ्चार भर्नु छ। नेपाललाई गरिबीको दुष्चक्रबाट बाहिरी निकाल्नु छ। प्रजातन्त्र लोकहित अभिवृद्धि गरी राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासको आधार तयार गर्ने व्यवस्था भएको बताउँदै प्रधानमन्त्री दाहालले जनताले आफूलाई शासन गर्ने प्रतिनिधि आफै चयन गरेर पठाउने प्रजातान्त्रिक प्रणालीले राज्यमा अग्रगामी प्रगति र उन्नतिको आधार सिर्जना गर्ने विश्वास व्यक्त गरे।
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकाले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्र मात्रै सम्भव रहने उनले उल्लेख गरे। प्रधानमन्त्री दाहालले भने, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित संस्थागत विकास, संहिताको प्रभावकारी कार्यान्वयन, राज्य सञ्चालन प्रक्रियामा नागरिकको सक्रिय सहभागिताबाट मात्र जनअधिकार र जनजीविकाको सुदृढीकरण एवं समाजवादको आधार तयार हुन सक्छ। जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव हुने बताउँदै प्रधानमन्त्री दाहालले कानूनको शासन, मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट जनहित र लोककल्याणकारी समाज निर्माण गर्न सकिने बताए। प्रजातन्त्र दिवसका अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा प्रवेश गर्न नदिएको भन्दै पत्रकारहरूले क्यामेरा डाउन गरेका छन्। आज 74औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा आयोजना गरिएको कार्यक्रममा भित्र जान नदिएको उनीहरूले बताएका छन्। प्रवेश नदिएसँगै पत्रकारहरूले विरोध स्वरूप क्यामेरा डाउन गरेका हुन्। सूचना तथा प्रसारण प्रेस कार्ड हुनेहरूलाई पनि प्रवेश नदिएपछि विरोध जनाएको उनीहरूले बताएका छन्। विक्रम सम्वत 2007 साल फाल्गुन 7 गते 104 वर्षसम्म चलेको जहनिया राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्रको स्थापना घोषणा भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू सहभागी हुनुभएको छ। निर्वाचनको सफलता, निर्वाचन शिक्षाको व्यापकता भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी आज निर्वाचन दिवस मनाइँदैछ। नागरिकको सङ्घर्षको बलमा 2007 साल फाल्गुन 7 गते तत्कालीन राजा त्रिभुवनबाट जहनिया राणा शासनको अन्त्य गराई प्रजातन्त्रको घोषणा भयो। त्यसको 10 वर्षपछि संसदीय चुनाव भएको थियो। त्यही चुनाव हुनुलाई इतिहासले पहिलो आम चुनाव मानेको छ। विक्रम सम्वत 2015 साल फाल्गुन 7 गते नेपालमा आम चुनाव सुरु भई बालिग नेपाली मतदाताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाएको महत्त्वपूर्ण दिनको स्मरण गर्दै दिवस मनाउने गरिन्छ। चुनावका लागि सार्वभौम सत्ता सम्पन्न मतदाता नै सर्वोपरि भएकाले निर्वाचन आयोगले मतदाता नामावलीको सुत्ता र दर्ता सहजीकरणका लागि पालिकाबाटै मतदाता नामावली सङ्कलन गर्ने र विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम समावेश गर्ने कार्यविधि अगाडि बढाएको छ। संविधानले निर्वाचन आयोगलाई राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य र पालिकाका सदस्यको चुनाव गर्ने, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने, निर्वाचन परियोजनाको लागि मतदाता नामावली तयार गर्ने एवं राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउने समेत जिम्मेवारी तोकेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदनको अध्ययनपछि भौतिक योजना तथा निर्माण मन्त्री प्रकाश ज्वालालाई सरकारबाट फिर्ता बोलाउने विषयमा निर्णय लिने भएको छ। गएको पुस 13 गते बालकुमारी घटनामा आयोगले मन्त्री ज्वालालाई दोषी ठहर गरेपछि पार्टीले आन्तरिक छलफल गरेको। मन्त्री ज्वालालाई बर्खास्त गर्ने नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका सांसदहरूले दबाब दिएका छन्। हिजोको संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोगले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारबाही गर्ने बताउनु भएको छ। आयोगले प्रदर्शन र हुज्जत भइरहेको गलत ठाउँमा सुरक्षा व्यवस्थाको यकिन नगरी विभागीय मन्त्री पुग्नु मुख्य कमजोरी रहेको भन्दै मन्त्री ज्वालालाई कारबाहीका लागि समेत सिफारिस गरिसकेको छ। बालकुमारीमा रहेको इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयमा युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा 2 जना युवकको ज्यान गएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असफल सिद्ध भइसकेको व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन सक्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीले उपकुलपतिमा भागबण्डा पनि नभई एकलौटी गरेको टिप्पणी गरे। एउटा समिति बनाउने, छानबिन गर्ने, यताउति गर्ने, असफल सिद्ध भइसकेका मानिसहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ। क्यारे 3 जनामा पनि तेस्रो चाहिँ नियुक्त होला जस्तो लाग्छ। छाँटकाट हेर्दा ओलीले भने। उनले अगाडि भने, किनभने अलि बढ्तै असफल मान्छे चाहियो नि, त्यो भएर तृतीय नम्बरको नियुक्त हुनुहोला कि जस्तो लाग्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा मन्त्री अशोक राईको नेतृत्वमा सिफारिस समिति बनाएका थिए। सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशरजंग बराल र टंकनाथ धमलाका नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले कसैलाई निषेध गरेर अस्थायी शान्ति र स्थायित्व हुन नसक्ने दावी गर्दै राज्य शक्तिको दुरुपयोग गरेर केही समय राजनैतिक विचार निषेध गरे पनि सधैँ निषेधित र समाप्त नहुने बताएका छन्। आज पार्टीद्वारा काठमाडौँमा आयोजित त्रिभुवन जयन्ती प्रजातन्त्र दिवस तथा पार्टीको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै थापाले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरण भएको समेत टिप्पणी गरे। देशमा वामपन्थी विचारको वर्चस्व र हाबी भएको भन्दै विश्वभर असफल भएको व्यवस्था नेपालमा लाद्न खोजिन दुर्भाग्यपूर्ण भएको भन्दै थापाले जनताको अभिमत बिना गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लादिएको भन्दै आलोचना गरे। अर्बौं खर्ब गरेर योजनाबद्ध रूपमा नेपाली धर्म संस्कृति नष्ट गरेकोमा आपत्ति प्रकट गर्दै थापाले विकृति मान्यता र दर्शन बोकेर देश विकास हुन नसक्ने बताए। देश वैचारिक र संरचनागत त्रुटिको दलदलमा भासिएको भन्दै थापाले कुनै पनि सरकारले पूर्ण कार्यकाल काम गर्न नसकेको बताए। 2084 को चुनाव अगावै हिन्दू राष्ट्र र राजसंस्था पुनः स्थापनाको लागि आन्दोलन गर्नुपर्नेमा जोड दिँदै थापाले विचार मिल्नेहरू सबैले मोर्चा निर्माण गरी अगाडि बढ्नुपर्ने आवश्यकता समेत ओल्याए। वैकल्पिक विचार र शक्ति निर्माण गर्न राप्रपा नेपाल बलियो हुनुपर्ने तर्क गर्दै थापाले सम्पूर्ण नेता कार्यकर्ताहरूलाई संगठन केन्द्रित हुनु आग्रह गरे। कार्यक्रममा नेताहरू विष्णु भट्टराई, राजाराम बर्तौला, माधव खत्री, हिक्तम जङ्ग भण्डारी, सुनिता कुरुङवाङ, श्याम घिमिरे लगायतले बोलेका थिए। नेपाल प्रेस युनियनको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा संगठनका तर्फबाट संस्थागत सहभागिता नहुने जनाएको छ। युनियनका अध्यक्ष शिव लम्सालले विज्ञप्ति जारी गर्दै संगठनबाट महासमिति सदस्यमा मनोनित गर्दा विधान मिचेको र युनियन केन्द्रीय समितिको अधिकारमाथि नै हस्तक्षेप गरेको भन्दै महासमिति बैठकमा सहभागी नहुने बताएका हुन्। नेपाल प्रेस युनियनको नवौं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भई क्रियाशील रहेको अवस्थामा प्रचलित विधान परम्परा र नैतिक मूल्यको समेत परवाह नगरी महासमिति बैठकमा युनियनको प्रतिनिधित्वबारे अप्रासंगिक र अनधिकृत निर्णय गरिएको प्रति युनियनको गम्भीर आपत्ति छ। विज्ञप्तिमा भनिएको छ, लोकतान्त्रिक अभ्यासबाट निर्वाचित युनियन केन्द्रीय समितिको कार्यक्षेत्रमाथि गरिएको हस्तक्षेप हामीलाई कदापि स्वीकार्य छैन। पार्टीको निर्वाचन समितिको निर्णयले लामो समयदेखि कायम रहेको प्रेस युनियन र काङ्ग्रेस बीचको शुभेच्छुक सम्बन्धलाई नै बिथोल्न खोजेको आरोप युनियनले लगाएको छ। निर्वाचन समितिको अक्षमता र विधानको गलत व्याख्या गरी गरेको निर्णयप्रति घोर भर्त्सना जनाउँदै यथास्थितिमा नेपाली काङ्ग्रेसको महासमिति बैठकमा नेपाल प्रेस युनियनको संस्थागत उपस्थिति नरहने बेहोरा जानकारी गराउँछौँ। विज्ञप्तिमा अगाडि भनिएको छ, अलोकतान्त्रिक निर्णय विरुद्ध गोलाबद्ध हुन र प्रेस युनियनको गरिमामाथि गरिएको प्रहारको यथोचित प्रतिवाद गर्न आह्वान गर्दछौँ। आर्थिक समाचार। देशको समग्र आर्थिक गतिविधिमा आएको कमीको असर लघुवित्त वित्तीय संस्थाको व्यवसायमा पनि देखिएको छ। लघुवित्तको व्यवसाय घट्नुको साथै ऋण असुली समेत प्रभावित भएपछि उनीहरूको खराब कर्जामा उच्च वृद्धि र नाफामा उच्च गिरावट देखिएको छ। गरिब तथा विपन्न वर्गलाई समूह बनाएर धितो तथा बिना धितो ऋण दिने लघुवित्त वित्तीय संस्थाहरूको खराब कर्जा 7.5% पुगेको छ। देशको समग्र आर्थिक गतिविधिमा आएको कमीका कारण ग्राहकको ऋण तिर्न क्षमता घट्नुको साथै ऋण नतिर्ने आन्दोलनले असुली प्रभावित हुँदा लघुवित्तको खराब कर्जा बढेको। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार 2080 पुससम्ममा खुद्रा कर्जा प्रदायक लघुवित्त संस्थाहरूको औसत खराब कर्जा 7.49% पुगेको छ। यसअघि 2079 पुसमा यी संस्थाको खराब कर्जा 4.68% मात्र थियो। एक वर्षको अवधिमा खराब कर्जाको अनुपात 2.81% बिन्दुले वृद्धि भएको हो। यसैगरी 2080 पुसमा थोक कर्जा प्रदायक लघुवित्तहरूको खराब कर्जा पनि 2.25% पुगेको छ। एक वर्षअघि यी संस्थाको खराब कर्जा 0.87% मात्र थियो। राष्ट्रिय बैंकले 2080 असारमै निर्देशन जारी गर्दै लघुवित्तबाट लिएको ऋण तिर्न नसकेको ग्राहकले ऋणको भुक्तान अवधि एक वर्ष थप गरी कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना गर्न पाउने व्यवस्था गरेको थियो। सुरुमा कर्जा पुनर्तालिकीकरणका लागि 2080 असारसम्मको समय दिएकोमा यसले बढाउँदै चैतसम्म पुर्याइसकेको छ। राष्ट्रिय बैंकले गत फाल्गुनमा निर्देशन जारी गरी कर्जाको सीमा घटाएर 7 लाखमा झार्नुको साथै एउटा मात्र संस्थाबाट ऋण लिने पाउने र लघुवित्तबाट ऋण लिएकाहरूले बैंक वित्तीय संस्थाबाट लिन नपाउने व्यवस्था गरिसकेका छौँ। देशको आर्थिक गतिविधिमा कमी आउँदा लघुवित्तको सदस्य र ऋणीको संख्यासँगै कर्जा रकममा पनि गिरावट आएको राष्ट्रिय बैंकले बताएको छ। लघुवित्तको व्यवसाय विस्तारमा आएको कमी र खराब कर्जा वृद्धिले नफा पनि घटेको छ। संस्थाहरूको ब्याज आम्दानी घट्नुको साथै जोखिमबाट छुट्याउनु पर्ने रकम बढेपछि नफा प्रभावित भएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायलले बन्धक बनाएका आफ्ना नागरिकलाई रिहा गर्न विद्रोही समूह हमासलाई समय सीमा दिएको छ। हमासले गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई मार्च 10 सम्म रिहा नगरे रफामा कडा आक्रमण गर्ने चेतावनी दिएको छ। मार्च 10 देखि रमजान सुरु हुँदैछ। यसैलाई लक्षित गरेर इजरायलले आफ्ना नागरिकलाई रिहा गर्न भनेको हो। इजरायलले आफ्नो सेना गाजाको दक्षिणी भाग रफामा प्रवेश गरेर आक्रमण गर्ने चेतावनी दिएको यो पहिलो पटक भएको बीबीसीले जनाएको छ। गाजाका विभिन्न भागबाट भागेर आएका 15 लाख प्यालेस्टाइनीहरूले रफामा आश्रय लिएका छन्। पछिल्लो समय इजरायलले त्यहाँ हवाई आक्रमण तीव्र बनाइरहेकाले विश्वव्यापी रूपमा विरोध समेत भइरहेको छ। पापुवा न्युगिनीको दुर्गम हाइल्यान्ड क्षेत्रमा भएको गोली हानाहानमा 64 जनाको ज्यान गएको छ। एन्गा प्रान्तमा दुई आदिवासी समूहबीचको झगडामा गोली हानाहान हुँदा मानिसहरू मारिएका बीबीसीले जनाएको छ। घटनाका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको खबरमा उल्लेख छ। पापुवा न्युगिनीको हाइल्यान्ड हिंसाग्रस्त क्षेत्र हो, तर अहिलेको आक्रमण र हत्यालाई यो वर्षकै दुःखद र ठूलो हत्याकाण्डको घटनाका रूपमा हेरिएको छ। गएको वर्ष पनि आदिवासीको हिंसाको कारण एन्गा प्रान्तमा 3 महिना लकडाउन गरिएको थियो। द्वन्द्वले उग्र रूप लिएपछि कर्फ्यू र यात्रामा प्रतिबन्ध घोषणा गरिएको थियो। त्यहाँका आदिवासीहरूबीच प्राय जग्गा र सम्पत्तिको बाँडफाँटलाई लिएर द्वन्द्व हुने गरेको बीबीसीले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।